यहाँहरू सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुपको म्याथ क्लासमा स्वागत छ। आज क्लासमा हामी प्रोबाबिलिटी युनिटको हामी टपिक है, च्याप्टर भन्दा पनि के छ हाम्रो टपिक चाहिँ यो कन्डिसनल प्रोबाबिलिटी गर्न गइरहेको छौँ है। कन्डिसन एउटा कन्डिसन हुन्छ, ल हेरौँ के हुन्छ हेर्नुहोस् है। जस्तो कन्डिसनल प्रोबाबिलिटी भनेको कस्तो हुन्छ भन्दा सिम्पली के छ, possibility of occurrence of one event भनेको छ, एउटा इभेन्ट हुने सम्भावना है। If another event has already के भनेको छ, अक्कर्ड भनेको छ, एउटा घटना चाहिँ पहिले भइसकेको छ अरे अलरेडी, एउटा इभेन्ट के भइरहेछ भन्नुहोस् त, पहिले घटिसकेको छ भनेको छ। एउटा इभेन्ट चाहिँ पहिले घटिसकेको छ अरे, अनि घटिसकेपछि के हुन्छ भन्दा अर्को इभेन्ट हुने चाहिँ सम्भावना भनेको छ। अब कस्तो कस्तो हुन्छ भन्दा जस्तो इक्जाम्पलको लागि हामीसँग के हुन्छ भन्दा 52 पत्ती तास छ है, 52 पत्ती तास छ, जसमध्ये के गर्यो हामीले चाहिँ दुईवटा तास निकाल्यौँ है, एकपछि अर्को गरेर दुईवटा तास निकाल्यौँ, पहिले एउटा निकाल्यौँ होइन, निकालेर फेरि के आउँछ भन्दा त्यसमा राखेनौँ भन्नुहोस् है, त्यसमा के गर्यो हामीले राखेनौँ। पहिलो तास निकाल्दा के पऱ्यो हाम्रो, पान पऱ्यो, एउटा पान पऱ्यो मानौँ होइन। अनि फेरि के आउँछ त्यसलाई हामीले राखेनौँ, अनि फेरि के आउँछ भन्दा दोस्रो पटक के आउँछ हामीले निकाल्न थाल्यो भने हेर्दैछु है, ठ्याक्कै के आउँछ भन्दा यो इभेन्टलाई यसले के गर्छ, हाम्रो पहिलो इभेन्टले के गर्छ, गर्छ गर्दैन, एफेक्ट गर्छ गर्दैन, गर्छ। यो डिपेन्डेन्ट केस जस्तो है, जस्तो कि के आउँछ भन्दा यसमा चाहिँ पहिलोपटक उठाउँदा 52 पत्ती तास हुन्छ गएर होइन। अब एउटा त के आउँछ हामीले पान थुतिसकेपछि अब के आउँछ, टोटल तास कतिवटा आउँछ, 50वटा। 50वटा मध्येबाट के आउँछ हामीले चाहिँ अर्को एउटा तास के गर्नुपर्छ, यहाँ थुत्नुपर्छ। भनेपछि यो इभेन्ट कसले गर्दा, यो इभेन्ट कसले एफेक्ट गर्यो, यसले गर्यो। त्यही भएर probability occurrence of one event if another के अनदर इभेन्ट के छ हाम्रो अलरेडी के छ हाम्रो अक्कर छ, त्यो भनेको यो इभेन्ट चाहिँ भइसकेको छ हेर्नु पान थुत्ने काम चाहिँ भने। अब यो इभेन्ट के छ भन्दा अब यो मानौँ, यो मानौँ हामीले के हुकुम निकाल्यौँ, हुकुम निकाल्दा पनि के आउँछ, असर पर्छ पर्छ पर्दैन, पर्छ नि त, किनकि 52 पत्ती तासबाट कति तास भयो भन्नुहोस् त, 51 पत्ती तास भयो। के त्यस्तो भन्न खोजेको बुझ्नुभयो होला। अब अगाडि बढौँ। फर डिपेन्डेन्ट, हजुर।
सर मलाई फेरि एकचोटि बुझाइदिनुहोस् न।
ल हिसाब गरेर आउँछ न फर डिपेन्डेन्ट इभेन्ट्स भनेको छ, नआउनुहोस् भइहाल्छ, के चिन्ता नगर्नु।
म भर्खर क्लास हजुर, भर्खर क्लास आएको थियो। रिबाट बुझाइदिनु है।
फर डिपेन्डेन्ट इभेन्ट्स भने के आउँछ भन्दा एक अर्कामा भर पर्ने भनेको के, डिपेन्डेन्ट इभेन्ट्सको लागि के आउँछ हामी हिसाब गर्न गइरहेछौँ होइन। अब यहाँ टर्म्सहरू छ है यस्तो खालको, पिए स्ल्यास बी भनेको छ, पिए स्ल्यास बी अनि पी ए इन्टरसेक्सन बी अनि पी, यसलाई के आउँछ हामीले चाहिँ अब यो पिए स्ल्यास बी भनेको के आउँछ भन्दा प्रोबेबिलिटी अफ, यसलाई यसको अर्थ यसो सुन्नुहोस्, यसको अर्थ के आउँछ, प्रोबेबिलिटी अफ के आउँछ event A given that B has already के बनाएको छ अक्कर्ड, बी भन्ने इभेन्ट चाहिँ पहिला घटिसकेको छ। हेर्नु हाम्रो केसमा के भयो, पान थुत्ने काम चाहिँ भइसकेको छ भने अब के आउँछ भन्दा दोस्रो लटमा चाहिँ हामीले चाहिँ यो के आउँछ हामीले हुकुमको तास थुत्ने सम्भावना कति हुन्छ भन्नेको लागि के आउँछ हामीले यसरी निकाल्छौँ। यो पी स्ल्यास बी भनेको मैले फेरि भने probability of event A, event A को लागि तर तल बी छ भने के आउँछ, बी भन्ने घटना चाहिँ पहिले घटिसकेको छ। अनि probability of B by A भने के आउँछ भन्दा प्रोबेबिलिटी अफ के आउँछ इभेन्ट बी, बी भन्ने इभेन्ट गर्ने, तर गिभन that के आउँछ भन्दा ए चाहिँ पहिल्यै घटिसकेको छ, ए इभेन्ट चाहिँ पहिल्यै घटिसकेको छ है। अब यो तपाईँलाई अलिक उ होला हिसाब गरेपछि अझ बुझिन्छ हाम्रो। अनि यो फर्मुलामा जुन पिए इन्टरसेक्सन बी छ त्यो भनेको दुवै घटना घट्ने भनेको, त्यो भनेको यो दुवै घटना घट्ने भनेको, जसलाई के भन्छ हामीले ए इन्टरसेक्सन बी भनेर पी इन्टरसेक्सन बी गर्छौँ है। मैले सब सिम्पली सम्झाएँ कसरी याद गर्ने, सिम्पली छ। पिए स्ल्यास बी भयो भने अब यसलाई याद गर, यसलाई के भन्छ PB slash A is equal to के भन्छ पिए इन्टरसेक्सन बी होइन। अब यो के भन्छ, अब यो डिभाइड भन्दा पनि के आउँछ हाम्रो डिभाइड बुझ्नु न, डिभाइडमा ए छ भने तल के राख्नु पऱ्यो, ए राख्नु पऱ्यो। अनि यसलाई तपाईँले क्रस मल्टिप्लाई गर्नुभयो भने के आउँछ भन्दा यस्तो खालको आउँछ, यस्तो खालको आयो कि आएन भन्नुहोस् त। पिए इन्टरसेक्सन बी भनेको PA into PB slash A। अब यो भनेको के हो तपाईँ बुझ्नुहोस् है, पिए इन्टरसेक्सन बी भनेको दुवै घटना घट्ने, त्यो भनेको हामीले चाहिँ 52 पत्ती तास मध्येबाट होइन ए पहिलो दुईवटा तास निकाल्यौँ होइन, पहिलोपल्ट तास निकाल्दा पान पर्यो होइन, दोस्रोपल्ट निकाल्दा कति पर्यो, हुकुम पर्यो है। अनि यो इभेन्टले यो इभेन्टलाई के गर्छ हाम्रो, पहिलो इभेन्टले चाहिँ दोस्रो इभेन्टलाई के आउँछ हाम्रो अप्ठ्यारो पारेको छ। मानौँ पहिलो इभेन्टलाई हामीले ए भन्यौँ भने दोस्रो इभेन्टलाई के भन्नु पर्यो हामीले बी भन्नु पर्यो, के भन्नु पर्यो, बी भन्नु पर्यो है। अब ध्यान दिएर सुन्ला हो। अब के आउँछ भन्दा मलाई भन्नुहोस् त, यो पिए भनेको पान पर्ने सम्भावना है, हिसाब गर्नु गइरहेको छौँ।
कतिवटा पान हुन्छ भन्नुहोस् त?
13।
52 होइन, 52 पति तासमा कतिवटा पान? 13वटा पान हुन्छ है। ध्यान दिएर सुन्नुलाई, सिम्पल छ यो। यो डिपेन्डेन्ट केस भए पनि होइन, हामीले चाहिँ फर्मुला अप्लाई गर्ने त मल्टिप्लिकेसनको फर्मुला इन्टु। अब मलाई भन्नुहोस् त, यो भने के हुन्छ भन्दा पिएबी भने के हो? सिम्पल यसरी भन्छ है, होइन? पिएबीको अर्थ के हुन्छ भन्दा प्रोभाबिलिटी अफ बी निकाल्ने, प्रोभाबिलिटी अफ के हुन्छ? बी निकाल्ने। तर के हुन्छ भन्दा ए भन्ने इन्सिडेन्ट के भइरहेछ? पहिल्यै घटिसकेको छ, किनकि ए त पहिले घटिसकेको छ नि त। त्यो भनेको पान निकाल्ने काम चाहिँ पहिले भइसकेको छ कि। भनेपछि के आउँछ? यो 52 पति तास मध्ये एउटा पान हामीले निकाल्यौँ होइन, 13वटा पान मध्ये एउटा पान त घटिगयो भनेपछि के आउँछ? टोटल तास कति हुन्छ भन्नुहोस् त? एउटा पान निकालिसके पछाडि त्यसलाई राखेको छैन है। यो पुरै हामीले क्लासमा चाहिँ डिपेन्डेन्ट केस गरिरहेको छौँ। एउटा निकाल्नै पर्छ, निकालिसकेपछि अब कति भयो? 52। 52 पति तासमा कतिवटा हुकुम निकाल्न पर्छ भन्नुहोस्? हेलो, सरी, 51 पति तासमा कतिवटा हुकुम हुन्छ भन्नुहोस् त? 13वटा।
13 हुन्छ।
13 हुन्छ है। तर टोटल सङ्ख्या के भयो? घट्यो घटेन? हो, त्यही भएर यो इभेन्टले के गर्यो भन्दा यो प्रोभाबिलिटीलाई के गर्यो? अप्ठ्यारो पार्यो के। डिपेन्ड अकरेन्स, यसको अकरेन्सले यो अकरेन्सलाई के आउँछ भन्दा इफेक्ट पार्यो है। त्यही कुरा छ हाम्रो सिम्पली केसमा। अनि यो भनेको के हो? दुइटै पर्ने, के पर्ने भन्नुहोस् त? यो पान पनि पर्ने, इन्टरसेक्सन के आउँछ हाम्रो हुकुम पनि पर्ने, यस्तो छ भनेको है। यसरी भन्न खोज्या, अलिअलि बुझ्नुभयो होला। अगाडि बढ्छौँ, अनि हिसाब गरेपछि अझ बुझिन्छ है। अब यो गर्नको लागि थप हामीले फर्मुला के युज गर्छौँ भन्दा हामीले पहिले गरिसकेका छौँ यो फर्मुला, युनियनको फर्मुला युज गर्छौँ होइन, यो नन म्युचुअल एक्सक्लुसिभको। अनि अर्को युनियनको फर्मुला छ चाहिँ के आउँछ म्युचुअली एक्सक्लुसिभको। अनि के छ हाम्रो डिपेन्डेन्टको फर्मुला छ होइन। अब यो दुइटा के छ हाम्रो इन्डिपेन्डेन्ट छ भने होइन। तर यो इभेन्ट यसमा चाहिँ डिपेन्ड गर्यो, तर इन्डिभिजुअल डिल गर्दा यो छुट्टै र यो छुट्टै जस्तो भयो क्या है। अब यो केस छ हाम्रो, यो फर्मुला त हामीले क्लासै गरिसकेका छौँ मजाको है। आज क्लास हाम्रो कन्डिसनल हुन्छ, यी फर्मुला पनि हाम्रो सपोर्टिभमा आउँछ है। अगाडि बढौँ हामी। अब यता हेर्नुहोस्, एउटा हिसाब गरौँ। पिए दिएको छ, P probability of occurrence A दिएको छ, प्रोबाबिलिटी अफ अकरेन्स बी दिएको छ, अनि बोथ पनि दिएको छ। तपाईँलाई के भनेको छ? पिबिए भन्ने निकाल्न भनेको छ है। पिबिए निकाल्न भनेको छ नि फर्मुला के हुन्छ भने हामी भर्खर के भनेको थियो भन्नुहोस् त? पिबी स्ल्यास ए, यो भनेको के हो? प्रोबाबिलिटी कसको निकाल्ने? बी निकाल्ने। तर ए भन्ने घटना के भइरहेछ? अलरेडी घटिसकेको छ है। माथि चाहिँ अलरेडी जहिले पनि के आउँछ? ए इन्टरसेक्सन बी हुन्छ हेर्नुहोस् होइन। अनि तपाईँलाई याद गर्ने के सिकाएको थिएँ? तल जे छ तल पनि राख्नु पऱ्यो। यो फर्मुला याद गर्ने तरिका। तर यसको अर्थ के हो भन्नुहोस् त? हामीले निकाल्ने कसको प्रोबाबिलिटी? बीको निकाल्ने, तर ए चाहिँ के भइरहेछ हाम्रो पहिले चाहिँ घटना पहिले हामीले के भन्छ त्यो ए निकालिसकेका छौँ, ए गरिसकेका छौँ है। हो, त्यस्तो केसमा गर्नु पऱ्यो। ओके, is equal to के हुन्छ भन्नुहोस् त? यो छ 1/5 छ, यो कति छ भन्नुहोस् त? यो पिए कति छ हाम्रो? 1/3 छ है। ओके, माथि गयो 1/5 इन्टु 3/1 भयो, अनि यसलाई गर्दा 3 बाई कति आयो? 5 आयो है। यसरी निकाल्नु पऱ्यो। ठिक छ, यो कहाँको आन्सरै भएन है। ल, के छ बुझिरहनु भएको छ गरेको? हेलो, ल यो त सिम्पली हाम्रो फर्मुलै भइगयो। अब यता हेर्नुहोस्, पिए दिएको छ, पिबी दिएको छ, पिए युनियन बी दिएको छ तपाईँलाई, पिए इन्टरसेक्सन पिए होइन, probability occurrence of A given that B has already occurred होइन, बी पहिले घटिसकेको छ भने यस्तो केसमा यसको फर्मुला के आउँछ भन्नुहोस् त? हेलो, यसको के आउँछ? जहिले पनि माथि के आउँछ हाम्रो? इन्टरसेक्सन हुन्छ, अनि डिभाइडमा के आउँछ? तल जे छ यहाँ पनि त्यही नै हुन्छ है। ल, अब यो इन्टरसेक्सन चाहियो। अब यो सबैबाट के निकाल्नु पर्यो तपाईँले चाहिँ? इन्टरसेक्सन निकाल्नु पर्यो होइन। हामीले के बनाएको थियो एउटा फर्मुला के थियो भन्नुहोस् त? ए युनियन बी बराबर PA plus PB plus sorry minus है, माइनस के थियो? पिए इन्टरसेक्सन बी थियो हो। हो, यसबाट तपाईँले के निकाल्न पर्यो? यो निकाल्नुहोस् हेर्नुहोस् होइन। पहिले चाहिँ यो निकाल्न पर्यो मजाले, हामीले यसले निकाल्न पर्यो। अब यो उता गएर माइनस गर्नु पर्यो के होइन। We know भन्नुहोस्, यसबाट यो निकाल्नुहोस्, सकिहाल्नुहोस् तपाईँले है। त्यसपछि बल्ल के आउँछ भन्दा यो फर्मुलामा अल्सो भनेर यो फर्मुलामा यहाँ यसलाई चाहिँ यहाँ पुट गर्नुहोस्। यो बी पनि छँदैछ, यो पनि आइहाल्छ। अनि चाहिँ हिसाब गर्ने। के छ, बुझ्नुभयो? हेलो?
हजुर।
ओके, बुझिरहनु भएको छ, अगाडि बढ्छौँ हामी। अब यता हेर्नुहोस् है, अघिसम्म हाम्रो सिम्पली डाइरेक्ट दिएको थियो होइन, अलरेडी सिम्बलमा दिएको थियो। अब हामीले ल्याङ्ग्वेजको प्रब्लमलाई सिम्बलमा लेख्ने हो। मैले बुझाउने काम गरिरहेको छु है। एउटा जानेपछि त सबै कपी पेस्ट हेर्नुहोस्। The probability that person uses के भनेको छ भन्दा एनटिसी मोबाइल भनेको छ। मान्छेले के हुन्छ, एउटा मान्छेले चाहिँ एनटिसी मोबाइल युज गर्ने प्रोभाबिलिटी कति छ भन्दा 5/8 छ। त्यो भनेको 8जना मध्येले 5जनाले एनटिसी चाहिँ युज गर्छन् सिम भनेको है। यसको सिम्पल मिनिङ के आउँछ भन्दा 8जना मान्छे मध्ये सपोज 8जना छन् भने त्यसमा चाहिँ 5जनाले चाहिँ एनटिसी युज गर्छन्। यसको मिनिङ यस्तो हुन्छ है। एन्ड the probability that, अनि प्रोभाबिलिटी के एनटिसी युज गर्ने कति छन् भन्नुहोस् त? एनटिसी कति छ हाम्रो? 5/8 छ। एन्ड the के भयो, probability that the person uses both भनेको छ। बोथ भनेको के भन्नुहोस् त? एनटिसी इन्टरसेक्सन कति हो? एनसेल हो। यो कति दिएको छ भन्नुहोस् त? 1/4 देखा, 1/4 देखा, त्यो पनि लेख्यौँ हामीले। अब यस पछाडि बल्ल what is the probability that a person uses Ncell, person uses के हुन्छ? एनसेल। सुन्नुहोस् है, गिभन that he uses के भनेको छ? NTC. Given that he uses के हुन्छ? एनटिसी। त्यो भनेको ए इन्टरसेक्सन बी यसरी होइन सर। तपाईँले एनसेल एनटिसी तपाईँले लेख्न चाहनुहुन्न भने ए भनेको चाहिँ एनटिसी प्रयोग गर्ने मान्छेहरू, बी भनेको चाहिँ एनसेल प्रयोग गर्ने मान्छेहरू भन्नुहोस्। यस तरिकाले के लेख्नुहोस् है। यो बुझ्नु भनेको? हेलो, यो लेखेको बुझ्नुभयो? हेलो, मैले फेरि भने, probability that person uses Ncell, माथि एनसेल लेख्नु पर्यो, गिभन द्याटको स्ल्यास दिनु पर्यो, एन्ड that he uses के भनेको छ? एनटिसी। यस्तो गर्नु पर्यो। ल मलाई भन्नुहोस्, त्यसको फर्मुला के आउँछ? पी माथि एनसेल इन्टरसेक्सन के आउँछ? एनटिसी डिभाइड बाई के आउँछ? तल के आउँछ भन्नुहोस् त? हेलो?
एनटिसी।
एनटिसी है। मैले तपाईँलाई फेरि भने, तपाईँले कुनै पनि फर्मुलालाई लजिक ल्याएर याद हुन्छ, कन्सेप्ट याद गर्नुहोस् पहिलो काम चाहिँ होइन, कन्सेप्ट याद गर्नुहोस्, कन्सेप्ट याद गर्नुहोस्, लजिक लगाउनुहोस्, लजिक नलगाए म्याजिक गर्नुहोस् के, जादु गरेर याद गर्नुहोस्। तिन तरिकाले फर्मुला याद गर्नुपर्छ, किनकि फर्मुला बिर्स्यो भने म्याथमा सबभन्दा ठुलो समस्या आउँछ। अब तपाईँले गर्न सकिहाल्नुहुन्छ यसको आन्सर है, होइन भने त बोथ कति छ? 1/4 छ, अनि 5 बाई कति छ? 8 छ। अब यो कति भयो? यो तल आयो, माथि उफ्रेर गयो होइन। अब डिभाइड गर्नुहोस्, 2 बाई कति? 5 आयो है। ओके, बुझिरहनु भएको छ? स्क्रिनसट गर्नुहोस् है, अगाडि बढ्छौँ हामी। हामी बिस्तारै बिस्तारै सजिलोबाट गइरहेछौँ। ओके, हामी गइरहेछौँ सबै डिपेन्डेन्ट केस हो है। अब यता हेर्नुहोस्, इन अ स्कुल, एउटा स्कुलमा there are 100 students, त्यहाँ 100जना विद्यार्थी थिए। 35% फेल्ड इन के भनेको छ? म्याथ होइन। अब के आउँछ? म्याथमा फेल हुने कति हो? 35%। अनि 20% फेल हुने के आउँछ? साइन्स। साइन्समा फेल हुने कति हो? 20%। And the 15% fail in के भनेको छ? बोथ सब्जेक्ट भनेको छ। बोथ कति भयो? 15% भयो है। भनेपछि के आउँछ भन्दा हामीले पर्सेन्टेजलाई केमा लगाउन सक्छौँ? हामीले चाहिँ फ्रेक्सनमा लगाउन सक्छौँ। 35 छ भने कति आउँछ? 100। अब डिभाइड गर्न सकिन्छ हाम्रो होइन, ठाउँ भएन, 35 बाई 100, अनि कति हो? 20 बाई 100, अनि कति हुन्छ? 15 बाई 100। अहिले यस्तो नआत्तिनुहोस् है, अहिले पछि अब यहाँ डिभाइड फ्रेक्सनमा डिभाइड गरिनुहुन्छ, तर अहिले किन गर्नु पऱ्यो? हिसाब गर्दा गरे पनि हुन्छ क्या। ल अब हेर्नुहोस्, क्वेसनले के भनेको छ, एकजनाले भन्नु पऱ्यो मलाई। Calculate probability of the students, सुन्नुहोस् है, failed in mathematics given that failed in के हुन्छ? साइन्स अलरेडी बनाएको छ। के के गर्नुपर्छ भन्नुहोस् त? के स्ल्यास के लेख्नुपर्छ?
एम ड्यास एस गर्नु पर्यो।
हो, M slash S.
M slash.
M slash M है। ल अब तपाईँ हिसाब पनि गर्न सकिहाल्नुहुन्छ, तपाईँको लागि भयो है। ल 100 100 कट्छ, यताउता गएर 35 डिभाइड गरेर आउँला है। यो पहिलेको कपी पेस्ट आएको, स्क्रिनसट गर्नुहोस्, अगाडि बढ्छौँ हामी। अब यता हेर्नुहोस्, भर्याङ बिस्तारै अगाडि बढिरहेछ। अघि अब हामीसँग अहिलेसम्म सानो सानो गऱ्यौँ, अब अलिकति ठुलो आयो।
यता ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर। A lot contains 10 items भनेको छ। त्यो भनेको एउटा भाँडोमा अथवा कुनै एउटा लट भनेको बक्समा 100वटा आइटम छ। Which of which जसमध्ये 3 आर के भनेको छ? डिफेक्टिभ। तिनवटा चाहिँ के हुन्छ? खराब छ। एउटा कुनै मानौ बल्ब भन्नुहोस् न, बल्ब होला, एउटा भाँडो के भन्छ बक्समा चाहिँ 100वटा बल्ब, 10वटा बल्ब थियो, जसमध्ये तिनवटा चाहिँ खराब थियो भन्नु खोजेको है। तिनवटा खराब थियो भनेको त्यो भएर टोटल नम्बर अफ आइटम्स कति भयो? 10 भइगयो। डिफेक्टिभ आइटम्स कति भयो? 3 भयो है। म लेखिहालेँ। 3 आइटम्स are chosen भनेको छ। तिनवटा आइटम के हो भने चुज गर्ने भनेको छ है, चुज गर्ने भनेको छ। यस्तो खालको हिसाब हामी पहिले पनि गरिसकेका छौँ, त्यो मेथड अप्लाई गरे पनि हुन्छ है। हामी त्यही अब मेथड अप्लाई गर्छौँ। 3 आइटम्स are chosen भनेको छ। तिनवटा आइटम के गर्ने? चुज गर्ने होइन। तिनवटा आइटम चाहिँ के गर्ने हामीले? चुज गर्ने। From the lot at random भनेको छ। तिनवटा आइटम चाहिँ ऱ्यान्डम चुज, त्यही भएर 3 आइटम सेलेक्ट, 3 आइटम चुज गर्ने। ल के भनेको छ? ल ऱ्यान्डम आफ्टर के भनेको छ? अनदर विथआउट के भनेको छ? रिप्लेसमेन्ट। विथआउट रिप्लेसमेन्ट भनेको निकालिसकेपछि त्यसलाई त्यहाँ नराख्ने। तिनवटा कति तिनवटा आइटम निकाल्नु पर्ने छ 10वटा मध्येबाट होइन। तिनवटा निकाल्दै गर्दा पहिलोपटक, दोस्रो पटक, तिन पटक निकाल्नु पर्यो नि त। पहिलोपटक निकालेबाट दोस्रोमा के निकालिसकेपछि अर्कोमा घट्दै जान्छ क्या, यसरी बुझ्नुहोस्, नराख्ने भनेको छ है। ल फाइन्ड the probability that, त्यो भनेको 3 आइटम्स are selection भनेपछि के आउँछ? 3 आइटम्स चुज गर्नु पऱ्यो नि त। त्यो भनेको सेलेक्सन कति भयो भन्नुहोस् त? सेलेक्सन कति गर्नु पऱ्यो? तिनवटा गर्नु पऱ्यो है, नम्बर अफ सेलेक्सन। अब के भनेको छ? अल 3 आर के भनेको छ? डिफेक्टिभ। त्यो भनेको पहिलो पटक छान्दा दोस्रो पटक, दोस्रो आइटम, तेस्रो आइटम, तिनटै आइटम के हुन्छ? डिफेक्टिभ हुन्छ भनेको छ। त्यही भएर पी फर्स्ट डिफेक्टिभलाई के हुन्छ भन्नुहोस् त? यो एम बाई एम हो नि त, अथवा तपाईँले सिधै गर्दा पनि हुन्छ। कति छ भन्नुहोस् त टोटल? टोटल कतिवटा आइटम हो? 10वटा आइटम है।
10।
हामीले तिनटै डिफेक्टिभ निकाल्न छ भने माथि कति राख्नु पर्छ भन्नुहोस् त? हेलो,
3।
3 राख्नु पर्यो। 10वटा मध्ये तिनवटा के छ? डिफेक्टिभ छ। यो हामीले पहिलोपटक थुत्यौँ, पहिलोपटक थुत्यौँ है। पहिलोपटक थुतिसकेपछि अब त्यसमा नराख्ने, विथआउट रिप्लेसमेन्ट भनेको छ, एउटा नराख्ने। ल हेर्नुहोस् है, अब मलाई भन्नुहोस् त तल कतिवटा टोटल कतिवटा आउँछ?
9।
9वटा। अब 9वटा मध्ये कतिवटा डिफेक्टिभ निकाल्ने हो?
दुईटा।
दुईटा, किनकि हामीले यसमा त निकालिसकेका छौँ है, बुझिरहनु भएको छ है। अनि तल अब कतिवटा आउँछ? 8वटा। 8वटा मध्येबाट कतिवटा? एउटा है।
1।
अनि त्यही भएर अल 3 आइटम डिफेक्टिभ भनेपछि के गर्नु पर्यो भन्दा 3/10 इन्टु 2/9 इन्टु 1 बाई कति 8, यो सबै गर्दा कति हुन्छ? 120 हुन्छ है। के छ, बुझिरहनु भएको छ? हेलो,
यस सर।
बुझिरहनु भएको छ है। अनि के भनेको छ भन्दा बीमा के भनेको सुन्नुहोस् है, नन अफ देम are के भनेको छ? डिफेक्टिभ भनेको छ। Okay, none of them are defective भन्नुको लागि के गर्नु पर्यो भन्दा अब हामीले चाहिँ यसबाट पालै पालो यसबारे नन डिफेक्टिभ भन्नुको लागि के गर्नु पर्यो? माथि बार लगाएर 1 माइनस 3/10 गर्दै पालै पालो जति आउँछ यसमा यसबाट गरे पनि हुन्छ। अनि तिनटै यसबाट जति आउँछ, यसबाट जति आउँछ, जति आउँछ तिनटाको मल्टिप्लाई गरे पनि हुन्छ। अथवा त्यो गर्न तपाईँलाई दुःख लाग्छ भने सिम्पली के गर्नुहोस् भन्दा हामीले के गरेको थियो, तिनवटा आइटम डिफेक्टिभ हुने कति हो चान्स? 1/120। अनि क्वेसनले के भन्यो? नन अफ देम डिफेक्टिभ भने कुनै पनि नहुने भनेपछि के हुन्छ भन्नुहोस् त? जहिले पनि के हुन्छ? प्रोभाबिलिटी हुने र प्रोभाबिलिटी नहुनेको चान्स जहिले पनि कति हुन्छ? 1 हुन्छ। त्यही भएर अल आइटम नन डिफेक्टिभ भने के आउँछ भन्दा यसलाई हामीले उता पठायो भने यो कति हुन्छ भन्दा पिए बार बराबर 1 माइनस हुन्छ होइन। यो त बच्चा बच्चालाई थाहा छ। भनेपछि के आउँछ? 1 माइनस कति गर्नु पर्यो? 120 गर्नु पर्यो। यसले क्रस मल्टिप्लाई गर्ने, 120 माइनस 1/120, यो गर्दा 119 पनि कति हुन्छ? 120। के छ, बुझिरहनु भएको छ? हेलो,
यस सर, बुझिरहेछ।
बुझिरहनु भएको छ है। ल स्क्रिनसट गर्नुहोस्। एकजना कसले भन्नुभएको छ, म्यासेज गर्नुभएको रहेछ है, लक्ष्मी पन्त, पछाडिको क्वेसन देखाइदिनु होला नि, स्क्रिनसट गर्नु ल हुन्छ है। ल यही नै क्वेसन है प्र्याक्टिस गर्नको लागि। ओके, अगाडि बढ्छौँ। ओके है, अब ध्यान दिएर सुन्नुहोस्, नबुझ्ने भन्ने हुन्न। हेर्नुहोस्, तपाईँले कति प्र्याक्टिस गर्नुहुन्छ भन्ने कुरामा डिटरमाइन गर्छ होइन। अब यता हेर्नुहोस् है, किनकि हामीले यहाँ दिल खोलेर पढाइरहेको नि त। The following table gives भनेको छ है।
Information about the skilled and के भनेको छ? अनस्किल्ड वर्कर्स भनेको छ। स्किल्ड भनेको दक्ष जनशक्ति, दक्ष र के भन्छ अदक्ष जनशक्तिको के भन्छ कामदारहरूको के भन्छ फ्याक्ट्रीमा गर्ने कामदारहरूको चाहिँ यहाँ चाहिँ टेबल दिएको छ भनेको छ है। ओके होइन, यो वर्करमा के छ? महिला छन्, पुरुष छ, महिला छन्, स्किल छ, अनस्किल छ है। ल हेर्नुहोस्, यो चाहिँ स्किलको लागि गएको, यो अनस्किलको लागि भयो, यो महिला पुरुषको लागि होइन, यो पुरुषको लागि भइगयो, यो चाहिँ के भन्छ महिलाको लागि भयो यसरी है। अब यता हेर्नुहोस्, अब के भनेको छ क्वेसन, अब worker is selected at random भनेको छ। त्यो भनेको ऱ्यान्डम आँखा चिम्म गएर झ्याप्प निकाल्ने त, आँखा चिम्म गएर चुज गर्ने। Find the probability that selected worker is भनेको छ। Find the probability that selected worker is भनेको छ। तपाईँले फर्स्टमा के भनेको छ? Male given that he is के भनेको छ? स्किल्ड भनेको छ है। मलाई भन्नुहोस् त, male given that he is skilled, यसलाई कसरी लेख्ने भन्नुहोस् त? यसलाई कसरी लेख्ने भन्नुहोस् त? हेलो पी, हेलो बोल्नुहोस् न।
M upon F.
M अनि स्ल्यास कति हुन्छ? एस। मेल, मेल पर्ने, मेल पर्ने, तर त्यो के पर्ने? स्किल्ड हुने। त्यही भएर एम अपन कति हुन्छ? एस होइन। तपाईँलाई ठुलो एम अनि एस लेखेँ है, is equal to यो वाट हो, हो कि होइन?
Yes sir.
Okay, अब फर्मुला we know, त्यो झन् यो टेबल सबभन्दा सजिलो छ, अलरेडी देखाएन है। अब मलाई एम स्ल्यास एमको फर्मुला के आउँछ भन्नुहोस् त? माथि जहिले पनि इन्टरसेक्सन हुन्छ है, अनि तल के आउँछ? एस हुन्छ। एस भनेको स्किल्ड, एम भनेको male, male skilled, male person skilled, पुरुष दक्ष जनशक्ति भनेको छ। ल मलाई भन्नुहोस् त, यो पी एम इन्टरसेक्सन एस कति हुन्छ भन्नुहोस् त? जम्मा जम्मी कतिजना छन् भन्नुहोस् त? जम्मा जम्मी कतिजना छन्? 200 जना।
25।
200 जना मध्ये मलाई भन्नुहोस् त, म पुरुष पनि हुने, के भन्छ मेल पनि हुने, स्किल पनि हुने कतिजना छन्?
75।
75। यता हेर्नुहोस्, सजिलो छ। मेल पनि हुने अनि स्किल पनि हुने कतिजना? 75 जना। यो इन्टरसेक्सन भनेको के हो? बोथ भने होइन, मेल पनि हुने अनि के हुन्छ मेल पनि पर्ने अनि स्किल पनि भएको पुरुष दक्ष जनशक्ति कतिजना? 75 जना। त्यो 75 पनि कति भयो? 200। अब मलाई भन्नुहोस् त, स्किल चाहिँ टोटल कतिजना छन् जहिले पनि? 200 जना। 200 जना मध्ये स्किल कतिजना छन्?
25।
200 जना मध्ये स्किल कतिजना छन्?
125।
125। त्यो त हाम्रो 200 जना त पुरुष र महिला मध्ये तान्ने हो नि त, त्यही भएर कति हो? 125। त्यो भनेको 200 जना मध्ये 125 जना के छन्? स्किल्ड छन्। यी हेर्नु त, यो र यो जोडेर आयो नि त, सिधा सिधै के छ? बुझिरहनु भएको छ? हेलो, यो 200 200 कट है, यसरी काट्दैन हुन्छ। यो बुझिरहनु भएको छ? आन्सर पनि छ है, बुझिरहनु भएको छ? हेलो, यो
Yes sir.
कसैलाई समस्या भन्नुहोस् त। हेलो,
हेलो सर।
हजुर।
एकचोटि अझै भनिदिनु न, नेट स्लो थियो।
ए यस्तो सुन है, हामीलाई male given that he is skilled भनेको छ भने माथि चाहिँ मेल अनि स्ल्यास कति हुन्छ? तल स्किल्ड हुन्छ, यो निकाल्न पर्यो। अब यसको फर्मुला के हुन्छ? यो हुन्छ है। तपाईँलाई सिम्पली के बुझाएको थियो हामीले, माथि जहिले पनि इन्टरसेक्सन हुन्छ अनि तल एस छ भने तल पनि एस भयो यसरी है, यसरी है। अब के हुन्छ भन्दा यो यसको प्रोभाबिलिटी निकाल्ने हो हामीले होइन भन्नुहोस् त। अब यो एम इन्टरसेक्सन एस भनेको के हुन्छ भन्दा जम्मा जम्मी कतिजना जहिले पनि के छन्? 200 जना छन्। हेर्नु समस्या भएन, 200 जना छन्। 200 जना मध्येबाट मेल पनि पर्ने अनि जो स्किल पनि पर्ने कतिजना छन्?
मेल र पनि पर्ने, स्किल पनि पर्ने कतिजना छन्? 75जना छन्। त्यही भएर 75, 75 डिभाइड बाई कति भयो? 200 भयो। बुझ्नुभयो है? मजाले बुझ्नु भएको छ। सायद अर्कोले गरिसक्नु भयो होला, तपाईँको लागि भयो। कति मैले मात्रै गर्ने, तपाईँको लागि भयो। यता अब यो पिएस भने के हुन्छ भन्दा प्रोभाबिलिटी अफ के हुन्छ हाम्रो स्किल्ड मेन पावर भनेको, स्किल फिमेल मेल मतलब होइन, प्रोभाबिलिटी अफ के भनेको छ स्किल मेन पावर भनेको। भनेपछि हामीसँग जम्मा जम्मी 200जना कामदार मध्ये होइन स्किल मेन पावर कति छ भन्नुहोस् त? सिधा यसको सिधा 75जना यो 50जना यो जोडेर कति भयो? 125जना। त्यही भएर 125जना के छन्? स्किल छन्। 200 मध्ये 125जना स्किल छन्। अनि 200 200 छ्याक्क छ्याक्क भइगयो। अनि बाँकी काम तपाईँले थाहा पाइहाल्नुभयो है। ल बुझ्नुभयो होला? ओके, बुझ्नु भएको छ, राम्रो कुरा है। ल यो तपाईँको लागि भयो है। यसको आन्सर यहाँनिर छ, यो प्र्याक्टिस गर्नुला। ओके, स्क्रिनसट गर्नुहोस्, हामी अगाडि बढ्छौँ हामी। ओके, त हेर्नुहोस् है, ध्यान दिएर सुन्नुला। फ्रम अ प्याक अफ के भनेको छ वेल सफल्ड 52 कार्ड्स भनेको छ। त्यो भनेको मजाले फिटेको, दसैँ आउँदैछ होइन, मजाले फिटेको तासमा के आउँछ 52 पति तासमा भनेको छ है। तासबाट, फ्रम भनेको बाट, टु सक्सेसिभ के भनेको छ ड्रज अफ, सक्सेसिभ भनेको लगातार भनेको, सक्सेसिभको अर्थ के आउँछ लगातार भनेको, टु सक्सेस दुई पटक लगातार भनेको, draws of two cards at a time are made without के भनेको छ रिप्लेसिङ भनेको छ। यसको अर्थ के भन्नुहोस् त कसैले? फेरि पढ्नुहोस् है, यहीँनिर सबभन्दा आन्सर यही हो। यति बुझ्नुभयो भने तपाईँको काम सक्यो। हेर्नुहोस्, टु सक्सेसिभ ड्रज भनेको लगातार निकाल्यो, ड्रज अफ दुईवटा card at a time are के भनेको छ मेड विथआउट रिप्लेसिङ। यसको अर्थ कसैले बुझाउनुहोस् त मलाई। हेलो, बोल्नु न बोल्नु। हेलो,
त्यो निकालेपछि दुईवटा कार्ड दोस्रो चोटि रिप्लेस नगर्ने भन्ने होइन सर?
ओ सही हो। पहिलो पटक निकाल्दा दुईटा निकाल्ने, दोस्रो पटक निकाल्दा पनि दुईटा निकाल्ने। तर यो निकालेको के आउँछ भन्दा जस्तो यहाँ सुरुमा त 52 आउँछ, दुईटा निकालेपछि के आउँछ भन्नुहोस् त? दोस्रो पटक निकाल्दा कतिवटा 50 मध्येबाट दुईटा निकाल्ने, यस्तो भनेको। योभन्दा अगाडि ख्याल गर्नुभयो होला, हामीले हिसाब गर्दा एक पटक मात्रै निकाले आउँछौँ, तर दुई दुईटा तास लगातार निकाले है। अघि यस्तो अवस्थामा के युज गर्नुपर्छ भने हामीले कम्बिनेसन फर्मुला युज गर्नुपर्ने हुन्छ है यहाँ चाहिँ। ल क्वेसन बुझ्नु भएको छ, अगाडि बढ्छौँ। यति बुझेपछि काम सक्यो। के भनेको छ two successive draws of two cards at a time are made, एक पटकमा भनेको छ, without replacing the two cards, without replacing the के भने two cards drawn in the first card before the second card of the के ड्र भने त्यो भने त्यही हो है, अरू के होइन, लामो भनेको छ। पहिलो दुईवटा कार्ड निकाल्ने, लगातार दुईवटा निकाल्ने भनेको दुईवटा कार्डहरू पहिलो दुईवटा निकाले त्यसलाई के आउँछ त्यसमा फेरि नराख्ने, अनि फेरि अर्कोबाट के निकाल्दा दुईवटा निकाल्ने भनेको है। फाइन्ड the probability that भनेको छ first draw will give red card, second draw will give के भनेको छ ब्ल्याक कार्ड भनेको छ। पहिलो ड्रले चाहिँ रेड कार्ड दिन्छ अरे, सेकेन्डले के भन्छ ब्ल्याक कार्ड दिन्छ। पहिलोमा दुईवटा रेड, दुईवटा के पर्न पर्यो पहिलोमा, पहिलोपटक छुट्दा के आउँछ त दुईवटा रातो पर्न पर्यो हेर्नुहोस्। दोस्रो पटक छुट्दा कतिवटा पर्न पर्यो दुईवटा कालो पर्न पर्यो, यस्तो भनेको है। कुरो बुझिरहनु भएको छ? हेलो, ल अब यस्तो बेला के आउँछ भन्दा ओके मैले पहिलो क्वेसनलाई केही गरेर सुइसारेको छु। टोटल नम्बर अफ कार्ड्स 52, रातो कार्ड 26 होइन, यो 26, यो 13 आउँछ, यो 13 आउँछ, दुईवटा जोडेको कति 26 भयो नि त, कालो पनि 13, यो पनि 13, 13 13 कति भयो 26 भयो। त्यो ब्ल्याक कार्ड कति भयो 26 भयो है। यहाँसम्म बुझिरहनु भएको छ मैले भनेको? हेलो,
हजुर सर, बुझेँ।
सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न बुझ्ने हो। हेर्नुहोस्, जसले क्वेसन बुझाएको छ त्यसले 50% चाहिँ आन्सर जानेको छ, बाँकी 50% भनेको गर्ने हो। हेर्नुहोस् है, अब ध्यान दिएर सुन्ला। पहिलो के पर्ने, पहिलोपल्ट छुँदा के पर्ने रातो पर्ने। मैले एकदम सर्टकट लेखेँ। पहिलोपल्ट छुँदा के आउँछ रातो पर्ने, र भने नि त एन्ड भनेको र, रलाई के भनेको थियो हामीले इन्सेक्सन भनेको थियो। एन्ड दोस्रोपल्ट छुँदा के पर्ने भन्नुहोस् त कालो पर्ने, is equal to यसको फर्मुला के आउँछ भनेको थियो नि त, अघि हामीले स्ल्यास गरेर गरेको थियौँ, यो भनेको बुझ्छ है? पी के आउँछ? हेलो, पहिलो प्रश्न त के पर्ने? रातो पर्ने होइन? भन्नुहोस् त, यसको कति हुन्छ? कति बाई कति भन्नुहोस् त?
26 अपन 52।
यही त दुईटा तास सुन्ने बनाएको छ हो। यस्तो बेला के गर्नुपर्छ हामीले यहाँ? कम्बिनेसन फर्मुला युज गर्नुपर्छ भाइ। एउटा तास निकाल्ने भने छैन, योभन्दा अगाडि एउटा तास निकाल्थ्यो, फेरि अर्को तास राख्थ्यौँ हो। त्यो बेला तपाईँले भने जस्तै गर्थ्यो, 26 by 52 गर्थ्यो, 26 बाई कति गर्थ्यो? 52 गर्थ्यौँ। तर दुई दुईवटा तास निकालेको छ कि हो। त्यही भएर यहाँ युज हुन्छ कम्बिनेसनको फर्मुला। भनेपछि टोटल तास कति भन्नुहोस् त? 52वटा तासबाट दुईवटा तास निकाल्ने, अनि 26वटा रातो तासबाट दुईवटा तास निकाल्ने। यो बुझ्नुभयो कि बुझ्नु भएन भन्न? Hello, combination formula. Okay, अब के हुन्छ?
बुझेन सर।
इन्टु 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 मलाई भन्नुहोस् है, ध्यान सुन्नु। अब ध्यान दिएर सुन्नुलाई, 52वटाबाट दुईवटा तास निकाल्ने, रातो तास निकाल्ने हो। तर दुईवटा तास निकालिसकेपछि, दुईवटा रातो निकालिसके पछाडि त्यसमा राख्ने हो कि होइन? फेरि त्यसमा नराख्ने। भनेपछि अब टोटल तास कतिवटा हुन्छ भन्नुहोस् त? 50। त्यही भएर 50वटा तासबाट के आउँछ? दुईवटा तास निकाल्ने। के कुन तास? कालो तास। मलाई भन्नुहोस् त, माथि कति के लेख्नु पर्यो?
26 C2।
कति?
26 कमा यानी सी।
हो, 26 कमा यसरी यस्तो लेखे पनि हुन्छ। हेर्नु, यसलाई यस्तो लेख्दा पनि हुन्छ है, एउटै कुरा हो। यो चाहिँ जहिले पनि टोटलबाट यो सिलेक्सन पर्यो, फेभरेबल भयो। टोटलबाट के आउँछ? फेभरेबल भयो यसरी। अब यो त बुझ्नुभयो। यसको अर्थ के हुन्छ भन्दा यहाँ लेख्नु पर्यो भने के लेख्नुपर्छ? प्रोभाबिलिटी अफ के हुन्छ? बी निकाल्ने। तर यो रेड पहिले के हुन्छ? पहिले घटिसकेको छ। यसरी रेड पहिले घटिसकेको छ। ओके, अब हिसाब गर्ने। हिसाब गर्ने तपाईँलाई थाहै छ, हामी क्यालकुलेटर सिधै सिकाएको छौँ। यो भन्नु र मैले फेरि तपाईँलाई सम्झाएँ, यो कम्बिनेसन भन्नु र यस्तो कम्बिनेसन भन्नु एउटै कुरा हो। झ्याम्मै क्यालकुलेटरमा हाल्नुहोस्, धेरै ल्याङल्याङ नगर्नुहोस्। यहाँ चारवटा चारवटा टर्म आउँछ, एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म, चारवटा टर्म आउँछ। अनि सिधै डिभाइड गरिदिनुहोस्। यसको आन्सर कति हुन्छ भन्दा यहाँ अलरेडी छ है, 325 डिभाइड बाई 4998 यसरी। के छ, बुझ्नुभयो? हेलो, ओके, बुझ्नु भएको छ। यहाँ हेर्नुहोस्, अब दोस्रो क्वेसन हेर्नुहोस्। The first draw will give के बनाएको छ? टु हर्ट्स बनाएको छ। अनि सेकेन्ड ड्र will give के बनाएको छ? टु स्पेड्स बनाएको छ है। मलाई भन्नुहोस् त, कतिवटा हुन्छ यसमा? 52वटा मध्येबाट कतिवटा हुन्छ हर्ट?
13वटा।
13वटा हुन्छ है। निकाल्ने त दुईवटा पानो, दुईवटा हर्ट हो है, ख्याल गर्नुला। कसको? हर्ट भएको। अनि फेरि के आउँछ? सेकेन्ड ड्रमा के गर्नु परेछ भन्नुहोस् त? यो फर्स्ट ड्रको लागि, यो सेकेन्ड ड्रको लागि हो कि यसरी होइन? अनि फेरि के आउँछ? सेकेन्ड ड्रमा के निकाल्ने भन्छ? दुईवटा स्पेड भनेको छ। त्यो भनेको 50वटा मध्ये तासबाट कतिवटा निकाल्ने भन्नुहोस् त स्पेड? दुईवटा। त्यही हो, पान हुन्छ 13वटा, स्पेड हुन्छ 13वटा। माथि जस्तो क्वेसन भएन। अघि 26वटा काम गरेका थियौँ हामीले, 26 26वटा, अलिकति 13 13वटा गर्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। हेलो,
बुझ्यौँ सर।
बुझ्नु भएको छ है। किन लामो सास फेर्नु भन्नुहोस् त? ओके, स्क्रिनसट गर्नुहोस्, अगाडि बढ्छ हामी। यो तपाईँको लागि भयो, यो तपाईँको लागि भयो, यहाँ पनि भनेको तपाईँको लागि भयो। अघि त्यो टु आइटम्स are chosen भनेको छ है। अघि चाहिँ
सर, फेरि देखाउनु एकचोटि, अघि स्क्रिनसटै भएन।
लु गर्नुहोस् है। यो सेकेन्ड तपाईँले प्र्याक्टिस गर्नुहोस् है, सेकेन्ड चाहिँ तपाईँको लागि हो। यही बाहनामा प्र्याक्टिस हुन्छ नि त। तपाईँ फर्केर हेर्नुहुन्न कि एकपल्ट गरिसके पछाडि त्यही खराब बानी छ, मेरो खराब बानी छ गीत छ त्यो एउटा। जानुहोस्, अब यो ह्याफर भनेको तपाईँको लागि हो।
अघि ठ्याक्कै सेम क्वेसन हेर्नुहोस्। अब के भनेको छ? दुईवटा आइटम चुज गर्न भनेको छ है। अघि तिनवटा आइटम थियो, अहिले के छ? दुईवटा आइटम छ है। ल, यही कुरा छ, तपाईँ गर्न सक्नु। यसलाई पनि स्क्रिनसट गर्नुहोस् है, प्र्याक्टिस गर्नुको लागि हो। ओके, हाम्रो क्लासको बारेमा तपाईँ मजाले हेर्न सक्नुहुन्छ। त्यसको युनिट टेस्ट गर्छौँ, अनि त्यसपछि हाम्रो पुरै कोर्स भ्याइयो भने मोडल क्वेसन मक टेस्ट भन्छ यसलाई, मक टेस्ट पनि हुन्छ है। पहिलो काम तपाईँले पढ्न पर्यो, अनि त्यसपछि बल्ल मक टेस्ट हुन्छ है। नपढे त इक्जाम दिनु भएन नि त। ल, यही कुरा छ।